हेलो, जय मसीह। वाह, हैन, आज हामी विशेष गरी कन्फरेन्सको सुरुवातमा छौँ। हामी एउटा गीत गाउनेछौँ। पास्टर कमल आएर हामीलाई गीत गाउन हेल्प गर्नुहुन्छ। उठेर।
Check check, hello check. जय मसीह सबैलाई। हुन्छ, हामी एउटा भजनलाई गाउनेछौँ।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद।
हेर न हेर,
हेर न हेर सृष्टिको सुन्दरता। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिन्छ मेरो। हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर हेर सृष्टिको सुन्दरता। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू।
असङ्ख्य जातिहरू,
असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो।
गर न गर,
गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
हुन्छ, हामी बस्न सक्छौँ। हामी हाम्रो अघि दिउँसो नै हामीले स्वागत गरेका थियौँ होइन। हामी नुवाकोटबाट आउनुभएको छ, उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। पहिला उठिदिनुहोस्, नुवाकोटबाट आउनुभएको छ। हुन्छ, धन्यवाद छ होइन। त्यसपछि हामी अर्को हजुर मकवानपुरबाट उठाइदिनुहोस् सबैजना, मकवानपुरबाट सबैजना। वाह, प्रभुलाई धन्यवाद हुन्छ। अनि हाम्रो अब बाँकी कोही बाँकी छ स्वागत गर्नलाई मैले तपाईँहरूलाई? दोलखाबाट? हो, दोलखाबाट को हुनुहुन्छ? रामेछाप दोलखाबाट। धन्यवाद छ। हुन्छ, बाँकी सबैलाई बिर्से पनि तपाईँ सबैलाई स्वागत। हाम्रो उताबाट सिन्धुलीबाट, हुन्छ, thank you. र हामी स्वागत गर्नेछौँ यो ताली बजाएर होइन। हाम्रो बिचमा पास्टर सिमेली हुनुहुन्छ, पास्टर फ्रेडलाई हामी स्वागत गर्नेछौँ होइन। यसै गरी पास्टर मेलभिन, थाहा छ पास्टर मेलभिन 2002देखि 3, 4, 5सम्म यहाँ बस्नुभएको थियो, नेपाल बस्नुभएको थियो होइन। जस तपाईँहरूले धेरैले कसैलाई थाहा छ, कसैलाई धेरैले थाहा छैन पास्टर मेलभिनको बारेमा। अनि आज फेरि हामीले देख्न पाउँदा खुसीको कुरा हो पास्टर मेलभिन। अनि हाम्रो बिचमा पास्टर नव पास्दा पनि हुनुहुन्छ, उहाँ पोखराबाट आउनुभएको छ। हुन्छ, हामी ढिलो गर्दैनौँ। हामी यो समय short message, Pastor Fred, short message you can say, yeah. Pastor फ्रेडले हाम्रो बिचमा सानो मेसेज सेयर गर्नुहुन्छ।
So we could turn in your Bibles to Acts chapter 17, verse 28.
प्रेरित 17:28 हामी पल्टाउन सक्छौँ।
All that we have is because of Jesus Christ.
हामीसँग जे पनि छ त्यो सम्पूर्ण येशू ख्रीष्टको कारणले गर्दाखेरि
Every good thing comes from above.
हरेक असल कुरा माथिबाट आउँदछ।
So if you turn to Acts chapter 17, verse 28,
यदि तपाईँले प्रेरित 17:28 पल्टाउन सक्नुहुन्छ
and the title of this conference is Identity.
अनि यो कन्फरेन्सको मुख्य विषयवस्तु परिचय भन्ने छ।
And I think this is a great identity verse.
अनि मलाई लाग्छ यो चाहिँ त्यो परिचयलाई व्याख्या गर्ने अत्यन्तै राम्रो पद हो।
And it's in verse 28.
प्रेरित 17:28 पद,
For in him we live and move and have our being, as certain also of your own poets have said, for we are also his offspring.
किनकि उहाँमा हामी जिउँदछौँ, हिँडडुल गर्दछौँ र अस्तित्व राख्दछौँ, जसरी तपाईँहरूकै कतिजना कविहरूले पनि भनेका थिए, किनकि हामी पनि उहाँकै सन्तान हौँ।
So, Lord, thank you for your precious word.
धन्यवाद प्रभु तपाईँको बहुमूल्य वचनको निम्ति
Thank you, Lord, for the precious gathering here tonight.
अनि यहाँ भएको अद्भुत बहुमूल्य भेलाको निम्ति धन्यवाद।
We were lost and you found us,
अनि हामी हराएका थियौँ तर तपाईँले पाउनु भएको छ
Lord Jesus, and you have called us by your name.
अनि तपाईँले आफ्नो नामद्वारा हामीलाई बोलाउनु भएको छ
We pray, Lord, that you will anoint every aspect of this service.
अनि यो सेवाको हरेक अवधारणालाई तपाईँले अभिषेक गर्नुभएको छ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
In Jesus' name, amen. Okay, so we look at the first part, for in him.
अनि पहिलो चाहिँ कुरा छ उहाँमा भन्ने,
And that's a real key part of it.
अनि यो चाहिँ अत्यन्तै मुख्य कुरा हो यहाँ छेउ।
Because your identity and my identity,
तपाईँको परिचय र मेरो परिचय
what is in the Lord Jesus Christ,
त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा छ।
and his words,
र उहाँको वचनहरूमा छ।
Lord, and positioned in him.
अनि हामी चाहिँ उहाँमा पदीय रूपमा राखेका छौँ।
We have an identity that cannot be shaken.
अनि हामीसँग यस्तो परिचय छ जुन हल्लिनै सक्दैन।
It's eternal.
यो चाहिँ अनन्त छ।
Our citizenship is in heaven.
हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ।
Citizenship down here can change,
यहाँ भएको नागरिकता चाहिँ परिवर्तन हुन सक्छ,
but our citizenship in heaven will never change.
तर स्वर्गमा जुन हाम्रो नागरिकता छ कहिले परिवर्तन हुँदैन।
The devil likes to get us to shift our identity.
अनि शैतानले चाहिँ हाम्रो परिचयलाई अर्कोतिर लगिदिन चाहन्छ।
He never can do that.
उसले त्यसो त गर्न सक्दैन,
Like he never can take your salvation,
उसले तपाईँको मुक्तिलाई खोज्नै सक्दैन।
but he's bullheaded.
तर ऊ चाहिँ अत्यन्तै गोरुको जस्तो शिर छ।
He just keeps on trying and trying and trying.
उसले कहिले पनि हार खाँदैन, प्रयास गरिराख्छ, प्रयास गरिराख्छ।
But you and I, we have been bought with a price.
तर तपाईँ र म चाहिँ एउटा मूल्यद्वारा किनिएका छौँ,
And our identity is in Christ.
तर हाम्रो परिचय चाहिँ ख्रीष्टमा छ।
That identity will never be shaken.
अनि त्यो परिचय चाहिँ कहिले पनि हल्लिन सक्दैन।
If, okay, I have my identity in Adam or in the flesh,
यदि मेरो परिचय चाहिँ आदम अथवा मेरो शरीरमा छ भने
that can be really shaken very easily.
त्यो चाहिँ अत्यन्तै चाँडै हल्लिन सक्दछ।
It's a foundation that can be moved.
अनि त्यो चाहिँ यस्तो जग हो जुन हल्लिन सक्छ।
You know, we see temperature,
हामी चाहिँ तापक्रमलाई हेर्छौँ
or we see the barometric pressure,
अनि हामी त्यसलाई नाप्दछौँ कति प्रेसर छ भनेर,
and we know, okay, when a storm is going to be coming.
अनि कहिले चाहिँ हावाहुरी आउँछ भनेर हामी थाहा पाउन सक्छौँ त्यसद्वारा।
But you and I, we can know, okay, when there's been a shift in our life,
तर तपाईँ र मैले चाहिँ थाहा पाउन सक्छौँ जब हामी एक कुराबाट अर्को कुरामा जान खोज्छौँ भने, अनि त्यसलाई चाहिँ अनुभावात्मक रूपमा चाहिँ अर्को ठाउँमा जाने भने।
an experiential shift. Anytime we look in the past,
जब पनि हामी विगतलाई हेर्दछौँ,
anytime we evaluate ourselves by ourselves,
जब पनि हामी आफैलाई आफैद्वारा आफैलाई मूल्याङ्कन गर्दछौँ भने,
we get very, very up when we're doing well,
जब हामी राम्रो गरिरहेका हुन्छौँ अत्यन्तै माथि पुगेको अनुभव गर्छौँ,
but then we can go down when there's not success.
अनि जब हामी विफल हुन्छौँ भने अत्यन्तै तल गएको महसुस गर्छौँ।
But Paul knew that his identity was in Christ.
तर पावललाई थाहा थियो कि उनको परिचय चाहिँ ख्रीष्टमा छ भनेर।
As a result, he said, I can be content in all things.
त्यही भएर उनले भन्दछन् म हरेक कुरामा सन्तुष्ट रहन सक्छु।
Now, contentment just doesn't mean the comforts of a home.
अनि सन्तुष्टि भनेको खालि घरको आरामदायी कुरा भन्ने मात्र होइन,
It really means, okay, the stability of your identity.
अनि यसको वास्तविक अर्थ चाहिँ आफ्नो परिचयमा स्थिरता हुने भन्ने हो।
He knew who he was and who he is and who he will be.
उनलाई थाहा थियो कि उनी को थिए, को हुन् र को हुनेछन् भनेर।
So the second part of this verse is we live.
अनि दोस्रो भाग छ यो पदको, हामी जिउँछौँ भनेर।
And as, okay, we walk through life,
अनि जब हामी यो जीवनमा हिँडिरहेका हुन्छौँ,
we can walk in our identity in him.
उहाँमा भएको हाम्रो परिचयमा हामी हिँड्न सक्छौँ।
We can walk with our head up high,
हामी आफ्नो शिर उचालेर हिँड्न सक्छौँ जब हामी विफल हुँदाखेरि पनि।
even when we fail. You know, the amazing thing about Christianity is the principle of rebound.
अनि यो क्रिस्चियनिटीमा भएको सबभन्दा सुन्दर शिक्षा भनेकै फर्किने शिक्षा हो।
And we live in our identity in him.
अनि हामी उहाँमा भएको हाम्रो परिचयमा हामी जिउँदछौँ।
I don't live in my past
म मेरो विगतमा जिउँदिनँ
because that's not in him.
कारण त्यो उहाँमा छैन। त्यो
All of our sins and all of our past and all of our failures have been buried into the deepest sea.
हाम्रो विफलता, हाम्रो जति पनि पापहरू छ र हाम्रो जति पनि विगत छ त्यो चाहिँ समुद्रको गहिराईमा सबभन्दा पिरमा पुर्याइसकेको छ।
But the third part is really zeroing in on identity.
अनि तेस्रो कुरा चाहिँ हाम्रो यो परिचयमा चाहिँ शून्यतामा आउँदछ।
And it says, and we have our being.
अनि हाम्रो अस्तित्व नै त्यही छ भन्नेको छ।
Our being is like who we are in the inside.
हाम्रो अस्तित्व भनेको नै हामी भित्र हामी जो छौँ त्यो हो।
And that will never be changed because our being, okay, is in Christ.
अनि त्यो चाहिँ कहिले पनि हुँदैन, कारण हामी हुनुको अस्तित्व नै येशू ख्रीष्टमा हुँदछ।
He has loved you with an everlasting love.
उहाँले तपाईँलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्छ
He has accepted you in the beloved.
अनि प्रियको रूपमा तपाईँलाई स्वीकार गर्नुभएको छ।
He will never leave or forsake you.
उहाँले तपाईँलाई कहिले छाड्नुहुन्न, त्याग्नुहुन्न।
He's got you in the palm of his hands and no one will pluck it out.
उहाँले तपाईँलाई आफ्नो हत्केलामा खोप्नु भएको छ र त्यहाँबाट कसैले तपाईँलाई खोज्न सक्दैन।
And he always causes us to triumph.
अनि उहाँले जहिले पनि हामीलाई विजयिता तुल्याउनुहुन्छ।
If I'm in my flesh, many times I don't triumph.
अनि अनि जब म मेरो शरीरमा हुन्छु म विजय भएको महसुस गर्दिनँ।
If I'm in my flesh, I get shameful and draw back.
अनि जब म मेरो शरीरमा हुन्छु म लाज मान्छु र पछाडितिर जान्छु।
But I love the scripture in Romans chapter 13. It says, put ye on the Lord Jesus Christ.
अनि रोमी 13 अध्यायमा रहेको पद मलाई मनपर्छ, आफू ख्रीष्टलाई पहिर भन्ने।
We had some real help from a police officer in the arrival at the airport.
अनि एयरपोर्टमा चाहिँ आउँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा पुलिस अफिसर थियो,
And he wore a uniform.
अनि उसले चाहिँ एउटा पोसाक पहिरेको थियो।
And you see a baker, and they wear a uniform.
अनि तपाईँले एउटा भिखारीलाई पनि देख्नुहुन्छ, उनीहरूको आफ्नै पहिरन छ।
You see a soldier, they wear a uniform.
अनि जब तपाईँ एउटा सैनिकलाई हेर्नुहुन्छ उनीहरूको आफ्नै पोसाक हुन्छ।
But we wear a uniform too.
हामी पनि त्यो पोसाकमा छौँ।
The uniform of a Christian.
अनि त्यो चाहिँ क्रिस्चियनहरूको पोसाक हो,
And a uniform of humility.
त्यो चाहिँ नम्रताको पोसाक हो,
A uniform of love.
प्रेमको पोसाक हो,
A uniform of victorious.
अनि विजेता हुनुको पहिरन हो।
Always triumphing.
अनि सबै कुरामा हामी विजय हुन्छौँ।
So the 3 points.
त्यही भएर यो तिनवटा बुँदा,
Our identity is in him.
हाम्रो परिचय चाहिँ उहाँमा छ।
And we live and walk. You go to your office, you go to your farm,
तपाईँ आफ्नो कृषि कार्यमा जानुहुन्छ अथवा आफ्नो जागिरमा जानुहुन्छ भने
and you're coming not just a natural, not just a natural person.
तपाईँ एउटा स्वाभाविक मानिस जसरी त्यहाँ चाहिँ हिँड्नुहुन्न, आउनुहुन्न।
We are supernatural people.
हामी चाहिँ अलौकिक मानिसहरू हौँ।
We have been born a supernatural birth.
हामी चाहिँ एउटा नयाँ जन्म, अलौकिक जन्मले जन्मिएका छौँ।
The Spirit of God is in us.
हामीभित्र परमेश्वरको आत्मा हुनुहुन्छ।
And then the third thing is, and we have our being.
अनि तेस्रो कुरा चाहिँ हामीसँग त्यो अस्तित्व छ, त्यो चाहिँ म जो हुँ त्यही हो।
That's who I am. When nobody's around,
जब कोही पनि वरपर हुँदैनन्
that's who you are before God.
त्यही नै तपाईँ परमेश्वरको अगाडि हुनुहुन्छ,
When nobody's around.
जब कोही पनि वरपर हुँदैन।
So I am really, I didn't, that song, Pastor Melvin and I, we just said, it's so beautiful.
अनि पास्टर मेलभिन र उहाँले भर्खर कुरा गर्दै हुनुहुन्थ्यो, अत्यन्तै सुन्दर छ भने।
I mean, it was a sweet worship unto the Lord.
अनि यो चाहिँ परमेश्वरको निम्ति अत्यन्तै मिठो आराधना थियो।
And who could do this?
अनि कसले यो गर्न सक्नुहुन्छ?
Who could take people out of darkness like me and you
तपाईँ र म जस्तो मानिसलाई अन्धकारबाट कसले निकाल्न सक्छ?
and put that song in our heart?
अनि त्यो गीत हाम्रो हृदयमा हालिदिन सक्नुहुन्छ परमेश्वरले मात्रै।
Only God. Amen.
आमेन।
वाह, हाम्रो परिचय होइन उहाँमा एकदम महत्त्वपूर्ण कुरा याद गर्नुहोस्। कहिलेकाहीँ हामीले यी परिचयलाई, हाम्रो परिचयलाई गुमाउँदाखेरि चाहिँ हामी आफू को हौँ भन्ने कुरा बिर्सिँदा हाम्रो जीवनमा समस्या हुन्छ। त्यस कारणले एकदमै महत्त्वपूर्ण हामी क्रिस्चियन हौँ होइन, हामीसँग परिचय छ। वाह, हामीसँग क्रिस्चियनको परिचय छ होइन, एकदम महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ। र यो समय आज मात्रै यहाँ हुँदैछ है, फेरि भोलि यहाँ होइन हाम्रो सङ्गति, भोलि चाहिँ यहाँ नजिकै पार्टी प्यालेसमा हुनेछ, योभन्दा धेरै ठुलो ठाउँ। किनभने भोलि छ हामी त यहाँ यतिमा त अट्दैन अट्दैनौँ होइन, यसको हामी डबल हुन्छौँ भोलि। हामी भोलि चाहिँ उता पार्टी प्यालेसमा हुनेछ हाम्रो सङ्गति। अनि हामी तपाईँहरूलाई म अनुरोध गर्छु, यहाँ बच्चाको आमाहरू बच्चाहरूलाई यताउति कुद्न नदिनुहोस्। पास्टर सिबिलीको वचनको बेलामा रोयो भने बाहिर लगिहाल्नुहोस् होइन, किनभने यहाँ डिस्टर्ब हुन्छ। अनि त्यो कुरा गर्नु होला। एकदमै आमाको बच्चाहरू चाहिँ अलिक ठिक ठाउँमा बस्नु होला होइन, त्यो लिएर जान मिलिहालोस् कि है, त्यसो गरेर बस्नु होला। बच्चाहरूले डिस्टर्ब गर्यो भने पास्टर सिबिलीको मान्छे, अनि मान्छेहरू नउठिनुहोस्, यसो नगरिदिनुहोस्, यसो नहल्लिदिनुहोस्, सुन्नुहोस्। हामी सुन्न आएका छौँ होइन। हामीलाई यसो चाहिँ त्यो सुन्नै गाह्रो लागेर होइन यता फर्किने उता फर्किने नगरौँ होइन। हामी बिचमा हामी परमेश्वरको वचन सुन्न आएका छौँ। हुन्छ, हामी यो समय welcome pastor सेबिली, ताली बजाउनु। वाउ, पास्टर सेबिलीले भन्नुभएको छ एउटा गीत रे, एउटा गीत गाउँछौँ। कसले गीत गाउँछ भने कमल आउनुहोस्, pastor Kamal.
Nobody sings. Nobody sing, only
No, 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 no. We sing one song.
हामी येशू येशू भन्ने गीत गाउँ सबजना।
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको यो चोकभित्र, धन्यवादको भेटी आउँदछु तपाईँको यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको दाता, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हातहरू उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै।
यस्तै हो।
Can everyone please stand for the reading of the word?
हामीले वचन पढ्दै गर्दाखेरि कृपया गरी सबैजना उठिदिन सक्नुहुन्छ।
This is from the Gospel of John, chapter 1.
यो चाहिँ यूहन्ना 1 अध्यायबाट छ।
In John 1, verse 5,
यूहन्ना 1:5
and the light shineth in the darkness, and the darkness comprehended it not.
अनि त्यो ज्योति अन्धकारमा चम्किन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सकेन।
And now we're in verse 10 of chapter 1.
अनि त्यसपछि हामी एक अध्यायको 10 पदलाई पनि हेर्नेछौँ।
He was in the world, and the world was made by him, and the world knew him not.
उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो अनि संसारले उहाँलाई चिनेन।
He came unto his own, and his own received him not.
उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्।
In Jesus' name, amen.
येशू ख्रीष्टको नाउँमा आमेन।
I'm going to switch here. Behind you.
You may be seated.
तपाईहरू बस्न सक्नुहुन्छ।
Good evening, Kathmandu.
काठमाडौँलाई गुड इभिनिङ छ।
We have 7 days together.
हामी 7 दिनसँगै बिताउनेछौँ।
Maybe you'll be tired of me by the time the fifth day comes. I don't know.
पाँचौँ दिनसम्म पुग्दाखेरि तपाईँ मबाट थकित भइसक्नुहुन्छ कि के हो थाहा छैन।
No?
थकित हुनुहुन्छ?
They didn't answer very well, so I don't
तपाईँले राम्रोसँग जवाफ दिनु भएन। थकित बन्नुहुन्छ?
know. Okay. John's Gospel here,
यूहन्नाको सुसमाचार
written by the Apostle John,
अनि प्रेरित यूहन्नाद्वारा लेखिएको हो, जो चाहिँ माछा मार्ने व्यक्ति थिए
who was a fisherman, and Jesus met him and his brother.
अनि उसको भाइहरूसँगै उनलाई भेट्नुभयो येशू ख्रीष्ट।
They were in a boat with their father,
उनीहरू आफ्नो पितासँग एउटा डुङ्गामा थिए अनि उहाँले तिनीहरूलाई बोलाउनु भयो।
and he called them. And they left their father in the boat,
उनीहरूले त्यो डुङ्गा र आफ्नो पितालाई पनि छोडिदिए
and they followed Jesus.
अनि उनीहरूले येशू ख्रीष्टलाई पछ्याए।
It's quite remarkable when you think about it.
तपाईँले जब यो विषयमा सोच्नुहुन्छ अत्यन्तै सुन्दर छ यो।
In a very close Jewish family,
अनि यो चाहिँ यहुदी अत्यन्तै घनिष्ठ परिवार हुन्छन् उनीहरू।
somebody that they don't know comes walking by is like a stranger.
अनि उनीहरूले नचिनेको व्यक्ति कोही हिँडेर नजिक आउँदैछ भने त्यो त अन्जान व्यक्ति हो।
In the power of his words,
अनि उहाँको वचनको सामर्थ्य चाहिँ सबै कुराहरू उनीहरूले छोडिदिए।
they just left everything.
त्यसको निम्ति उनीहरूले आफ्नो माछा मार्ने व्यवसाय छोडिदिए, उनीहरूले आफ्नो पितालाई पनि छोडिदिए, आफ्नो परिवारलाई पनि छोडिदिए, सबै कुराहरू छोडिदिए उनीहरूले।
They left the fishing business. They left their father. They left their family. They left it all. Now, I'm not telling you to do that.
तपाईँहरूले सबै छोड्नुहोस् भनेर मैले भनेको होइन,
I'm just telling you that they did that.
तर मैले तपाईँलाई यो भन्दैछु उनीहरूले चाहिँ गरे त्यसो।
And there was something about the voice of God.
अनि त्यहाँ चाहिँ केही परमेश्वरको आवाजको बारेमा छ।
He just said, follow me,
उहाँले मात्रै यो भन्नुभयो, मलाई पछ्याऊ
and I will make you a fisher of men.
अनि म तिमीहरूलाई मानिसको मछुवारा तुल्याउनेछु।
He identified with them because they were fishermen.
उहाँ उनीहरूसँगै परिचित हुनुभयो, कारण उनीहरू माछा मार्ने व्यक्ति थिए।
And he says it's going to be the same thing, only it's going to be men, not fish.
अनि त्यहाँ चाहिँ एउटै मात्र फरक हुनेछ, अबदेखि उसो माछा होइन तर मानिस भन्ने चाहिँ।
A little bit later on in John 21, Peter was backslidden.
अनि 21 अध्यायमा यूहन्ना पछि गएर पत्रुस त्यहाँ चाहिँ ब्याकस्लाइड हुन्छ।
And he said in John 21:1, I go fishing.
अनि उनले यूहन्ना 21:1 भन्छ, अब म माछा मार्न फर्किन्छु भनेर।
That's what English says.
अङ्ग्रेजीमा त्यही भन्छ, तर उनले भन्न खोजेको चाहिँ,
But what he said, I'm going back to my fishing business.
उनले भन्न खोजेको म मेरो माझीकै व्यवसायमा फर्किन्छु भन्छ।
I've had enough of this discipleship thing.
अब यो चेलापन भन्दा भन्दा मलाई पर्याप्त भइसक्यो,
I'm going back to what I used to do.
अनि मैले पहिला जे गर्थेँ त्यही कुरामा म फर्केर जान्छु।
Sad to say that can happen to Christians.
अनि दुःख लाग्छ, तर यो क्रिस्चियनलाई हुन सक्छ,
Any one of us at any time.
हामी सबैलाई कुनै न कुनै समयमा हुन सक्छ।
Maybe things become difficult.
सायद केही कुराहरू अप्ठ्यारो हुँदै जान्छन्,
Maybe Jesus is crucified. He was.
कारण येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कारणले, जबकि उहाँ टाँगिनु भएको थियो,
Maybe they had to hide behind closed doors.
सायद उनीहरूले बन्द कोठामा आफूलाई लुकाउनु परेको थियो।
And maybe in their mind they began to think, is this really worth it?
अनि उनीहरूले भन्दै आफ्नो दिमागमा सोध्दै थियो कि यसको त अर्थ कुनै छैन भनेर।
We are being hunted down.
हामीलाई चाहिँ शिकार बनाइँदैछ,
Our families are gone.
हाम्रो परिवार गइसके, हाम्रो बालबच्चा पनि गइसके, हाम्रो व्यवसाय पनि सकिसक्यो, हाम्रो प्रख्याति पनि सकिसक्यो, हामी के गर्दैछौँ?
Our children are gone. Our business is gone. Our reputation is gone. What are we doing? Begin to think about that a little bit.
उनीहरूले सायद केही समय त्यो सोच्न थाले, म के गर्दैछु यतिखेर?
Well, what am I doing? But they knew what they were doing.
तर उनीहरूलाई थाहा थियो उनीहरूले के गर्दै थिए।
And so don't you, and so don't we.
अनि त्यसरी नै हामीलाई र तपाईँलाई पनि जब हामी कुनै निर्णय गर्छौँ त्यो चाहिँ साधारण रूपमा उहाँलाई पछ्याउने हो।
When we make decisions to simply follow him, that means many different things for many people's lives.
त्यसको मतलब धेरै मानिससँग धेरै कुराहरू हुन सक्छ,
It doesn't always mean the same.
सधैँ उस्तै हुन्छ भन्ने चाहिँ छैन।
It's not based on where you go or what you do.
तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यसले खासै अर्थ राख्दैन।
But in these verses here,
तर यी पदहरूमा यहाँ
We read about three nots.
हामीले यहाँ चाहिँ तीनवटा होइन भन्ने कुरालाई हेर्छौँ।
Not, N-O-T.
अनि तीनवटा होइन भन्ने कुरालाई हेर्छौँ।
And the first not
अनि पहिलो होइन चाहिँ
from John 1:5,
त्यो चाहिँ यूहन्ना 1:5 छ।
it said darkness
अनि यसले भन्दछ अन्धकार
could not comprehend him.
उहाँलाई बुझ्न सकेन त्यो अन्धकारले।
What does that mean?
त्यसको अर्थ के हो त?
It means darkness could not receive him.
त्यसको मतलब यो हो कि अन्धकारले उहाँलाई स्वीकार गर्नै सकेन भन्ने हो।
It would not take him in.
त्यो उहाँलाई भित्र आउनै दिँदैनन् उसले।
There's the darkness of the old sin nature.
यहाँ चाहिँ पुरानो पाप स्वभावको अन्धकार छ,
There's the darkness of the devil and demons.
अनि शैतान र दुष्ट आत्माको अन्धकार यहाँ छेउ छ,
There's the darkness of the world system.
यो संसारिक नियमको पनि त्यहाँ छेउ अन्धकार छ।
And darkness cannot comprehend him.
अनि अन्धकारले उहाँलाई बुझ्नै सकेन।
Do you ever talk to people about the gospel and they just can't take it in?
तब तपाईँ मानिसहरूसँग कुरा गर्नुहुन्छ, सुसमाचारको विषयमा कुरा गर्दा उनीहरूले त्यसलाई स्वीकार गर्नै सक्दैनन्,
There's no receptivity.
उनीहरूले त्यसलाई स्वीकार गर्नै सक्दैनन्।
Well, that's a common thing in the scriptures.
अनि त्यो चाहिँ वचनमा साधारण कुराहरू हो यो।
And so don't get upset by that.
अनि त्यसो हुँदाखेरि तपाईँ दुखित नबन्नुहोस्।
It happened to Jesus.
यो येशू ख्रीष्टसँग पनि भएको थियो, प्रेरितहरूसँग नि यस्तै भएको थियो, सुरुवाती मण्डलीलाई नि त्यस्तै भएको थियो।
It happened to the apostles. It happened to the early church. It happened to spiritual men and women all those ages.
अनि यो सम्पूर्ण युगहरूमा सम्पूर्ण आत्मिक मानिस र पुरुषसँग यस्तो भएको थियो।
So darkness cannot comprehend God, cannot take him in.
अनि अन्धकारले चाहिँ परमेश्वरलाई स्वीकार गर्न सक्दैन, आफूभित्र स्वागत गर्न सक्दैन।
And this is very interesting because a lot of people spend a lot of time trying to convince darkness and they get nowhere.
अनि यो चाहिँ अत्यन्तै चाखलाग्दो छ। धेरै मानिसहरूले अन्धकारलाई सम्झाउने धेरै प्रयास गर्छन्, तर त्योभन्दा पर उनीहरू पुग्न सक्दैन।
The Pharisees were not going to listen to Jesus.
फरिसीहरूले चाहिँ येशू ख्रीष्टलाई सुन्न गइरहेका छैन।
The religious people wanted nothing to do with him.
धर्म मान्ने मानिसहरूको उहाँसँग कुनै सम्बन्ध नै थिएन।
The only thing they wanted to do with him was crucify him and kill him.
एउटै कुरा ती धर्म मान्ने मानिसहरूले गर्न चाहँदथे, उहाँलाई क्रुसमा टाङ्ने र मार्ने।
They started to do that in Luke chapter 4, throw him off a cliff.
लुका 4 अध्यायबाट नै यो कुरा सुरु भएको थियो, चुचुराबाट उहाँलाई फाल्ने प्रयास गरिएको थियो।
Why do Christians think they should have it so easy in this life?
किन क्रिस्चियनहरूले यसरी सोच्छन् कि यो जीवनमा सबै कुरा सजिलो हुनुपर्छ भनेर?
What happened to Jesus?
येशू ख्रीष्टलाई के भयो?
Hello?
सुन्दै हुनुहुन्छ?
Huh?
सुन्दै हुनुहुन्छ?
They crucified him?
उहाँलाई क्रुसमा टाँगेनन् र उनीहरूले?
What do you want?
तपाईँ के चाहनुहुन्छ?
I want all the blessings in life.
म मेरो जीवनमा सबै आशिषहरू चाहन्छु।
I want the family, the marriage, the money, the popularity, the recognition, the education.
म चाहिँ परिवार चाहन्छु, विवाह गर्न चाहन्छु, छोराछोरी चाहन्छु, शिक्षा चाहन्छु, अरूले चिनेको सफल भएको म चाहन्छु।
Paul said, if you want to follow me, you're going to get a cross.
अनि उहाँले भन्नुहुन्छ, यदि तिमी मलाई पछ्याउँछौ भने तिमीले क्रुस मात्रै पाउँछौ।
Are you with me?
यो सुन्दै हुनुहुन्छ?
Paul said it in Galatians 6:14, I am crucified with Christ.
पावलले गलाती 6:14 भन्छन्, म येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
The cross is not a very popular message today.
अनि यो क्रुस चाहिँ आजको समयको निम्ति त्यति प्रख्यात सन्देश होइन।
You have Christians in Europe and the West, all they talk about is money, blessings, health, miracles. It's always about them
अनि पश्चिमाहरूले चाहिँ खालि आशिषको विषयमा, पैसाको विषयमा, सफलताको विषयमा क्रिस्चियन जगतमा यस्तै कुराहरू गर्दछन्, राम्रो स्वास्थ्यको विषयमा।
and what they can get out of Christianity.
अनि उनीहरूले के कुराहरू पाउँछन् त यो क्रिस्चियन जगतबाट?
So darkness cannot comprehend him.
त्यही भएर अन्धकारले यसलाई बुझ्नै सक्दैन।
And that means if there's any darkness in me, I can't comprehend God.
यदि म भित्र पनि केही अन्धकार छ भने म परमेश्वरलाई बुझ्न सक्दिनँ,
Not comprehend, I can't take him in.
म उहाँलाई बुझ्नै सक्दिनँ, म उहाँलाई भित्र राख्नै सक्दिनँ।
Sometimes when we're very tired, we can't take him in.
जब हामी अत्यन्तै थकित हुन्छौँ, उहाँलाई हामी भित्र राख्न सकिरहेका हुँदैनौँ।
We hear preaching, we open our Bible, and we just can't comprehend what it's saying.
हामी प्रचारलाई सुन्छौँ, बाइबललाई खोल्छौँ, अनि कहिलेकाहीँ हामी बुझ्न सक्दैन के भन्, ठिक छ त्यसो हुँदाखेरि, तर अगाडि बढिराख्नुहोस्।
That's okay. Just keep going.
त्यसो हुँदा पनि
Darkness cannot comprehend Jesus Christ.
येशू ख्रीष्टलाई चाहिँ अन्धकारले बुझिराख्नै सक्दैन।
Are you with me?
मसँगै हुनुहुन्छ?
Darkness cannot comprehend grace.
अनुग्रहलाई पनि यो अन्धकारले बुझ्न सक्दैन।
You preach grace.
तपाईँ अनुग्रहलाई प्रचार गर्नुहोस्।
By the way, when people leave a ministry,
जब कुनै मानिसले सेवकाईलाई छोड्छ भने म यस्तो पाएको छु त्यस्तो कुरामा।
this is what I found. Whether it's in Nepal, are we in Nepal? Yeah, we're in Nepal.
हामी नेपाल,
Whether it's in Nepal or Baltimore, America, Africa, you think they leave because they have a problem with somebody else, some personality problem.
सायद यो नेपालमै किन नहोस्, बल्टिमोरमै किन नहोस्, अमेरिकामै किन नहोस्, अफ्रिकामै किन नहोस्, तपाईँले सोच्नु होला कि उनीहरूले सेवकाई छोड्छन् कि व्यक्तिगत कारण एकअर्कासँग भएको हुनाले भनेर।
You know really why people leave a church ministry?
कारण मानिसहरूले किन वास्तवमै मण्डली छोड्छन् तपाईँलाई थाहा छ?
They don't like grace.
उनीहरूले अनुग्रहलाई मन पराउँदैन।
Hello?
सुन्दै हुनुहुन्छ?
If they Received grace, they could stay anywhere.
यदि उनीहरूले अनुग्रहलाई लिइराखे भने जहाँ पनि उनीहरू रहिराख्न सक्छन्।
Hallelujah. Are you listening?
हालेलुया। सुन्दै हुनुहुन्छ के मसँगै हुनुहुन्छ?
Are you with me? You got some people that want to leave, right?
कतिपय मानिसहरू हुन्छन् जो छोड्न चाहन्छन्।
I'll guarantee this, what the problem is.
म तपाईँलाई सुनिश्चित गर्न चाहन्छु कि के समस्या हो भनेर।
They don't want grace.
उनीहरू अनुग्रहलाई चाहँदैन।
They can tell me everything. They can tell me anything. I know what the reason is.
उनीहरूले जे पनि भन्न सक्लान्, जस्तो सुकै बहाना बनाउन सक्लान्, तर ठ्याक्कै के हो मलाई थाहा छ।
Because I can handle any problem with grace and mercy.
र अनुग्रह र दयाद्वारा म कुनै पनि समस्यालाई समाधान गर्न सक्छु।
Are you with me?
मसँग सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ?
We've had so many things happen in our ministry and we've never left.
हाम्रो सेवकाईमा धेरै यस्ता कुराहरू भयो, तर हामीले कहिले पनि छोडेनौँ।
And it's not the ministry, it's the grace of God.
तर यो सेवकाई होइन, त्योभन्दा पनि महत्त्व परमेश्वरको अनुग्रह, यो परमेश्वरको चरित्र हो, यो परमेश्वरको स्वभाव हो।
It's the character of God. It's the nature of God. This is the key.
यो नै महत्त्वपूर्ण कुरा हो।
See, behind what you think is going on is something else.
तपाईँको पछाडि जे कुराहरू भइरहेको छ त्यसमा अर्कै कुरा भइरहेको छ।
And every one of us in this room needs to be a continual receiver of grace.
हामी यो कोठामा भएका प्रत्येकले चाहिँ निरन्तर अनुग्रहलाई लिइराख्ने व्यक्ति हुनुपर्दछ।
Paul says in 1 Corinthians 15:10, I am what I am by the grace of God, and this grace was not in vain. And I labored more abundantly than you all, yet not I, but the grace of God that was with me.
अनि पहिलो कोरिन्थी 15:10 पावलले भन्दछन्, म जे छु अनुग्रहले नै छु, अनि मलाई दिएको अनुग्रहमा व्यर्थ गएन, अनि मेरो कमजोरीहरू तामा पनि अनुग्रहले काम गरेको छ।
Sorry. He says in 2 Corinthians 6:1, don't receive grace in vain.
अनि उनले दोस्रो कोरिन्थी 6:2 भन्दछन्, म अनुग्रहलाई व्यर्थतामा लिँदिनँ भने।
It says his fullness is grace.
उहाँको परिपूर्णता चाहिँ अनुग्रह, उहाँको महिमा चाहिँ अनुग्रह।
His glory is grace. How do you grow?
तपाईँ कसरी वृद्धि हुनुहुन्छ?
2 Peter 3:18, Peter's last words.
अनि दोस्रो पत्रुस 3:18 पत्रुसको अन्तिम शब्दहरू,
Grow, grow in the grace and knowledge of the Lord Jesus Christ.
हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ।
The same way you get saved is the same way you grow.
त्यसरी नै तपाईँ र हामी पनि वृद्धि हुन सक्छौँ।
There's no second pattern to it.
यसमा दोस्रो अर्को तरिका छैन।
I can't listen to pastors that say this.
म यस्तो प्रकारको कुराहरू चाहिँ सुन्नै सक्दिनँ।
You have to give.
तिमीले दिनै पर्छ,
You have to evangelize.
तिमीले सुसमाचार प्रचार गर्नै पर्छ, तिमीले प्रार्थना गर्नै पर्छ, तिमीले आफ्नो बाइबललाई पढ्नै पर्छ, तिमी मण्डली आउनै पर्छ।
You have to pray. You have to read your Bible. You have to come to church. Can I tell you something?
म तपाईँलाई के भनौँ यो विषयमा?
I don't have to do anything.
मैले केही पनि गरिराख्न आवश्यक छैन।
I do it because God motivates it.
म चाहिँ यो गर्छु कारण परमेश्वर र अनुग्रहको कारणले गर्दा।
Are you with me?
मसँग हुनुहुन्छ।
You're making it, it's legalism when you say that.
तपाईँले त्यसो भन्दै गर्दा रूढिवाद हुन जाँदछ।
You have to.
तिमीले गर्नै पर्छ,
You have to come to the conference.
तपाईँ कन्फरेन्समा आउनै पर्छ।
Pastor Shibeli and Pastor Fred and Pastor Norm, and they're coming. You have to come to the conference. No, you don't.
pastor सिबेली, pastor Fred, pastor नर्म आउँदै हुन्छ, त्यही भएर तपाईँ कन्फरेन्समा आउनै पर्छ भन्नु पर्दैन। त्यसो जे मन लाग्छ त्यही गर्नुहोस्, त्यसो के होस्।
Do what you want. I don't, whatever, you know. If Pastor Rajan is the only one here, I'll still have a convention.
Pastor Rajan एक्लै भए पनि यहाँ चाहिँ कन्फरेन्स त भइ नै हाल्छ।
Right? You, me, and Pastor Rajan.
म उहाँ र त्यसो पास्टर राजन कन्फरेन्स भइहाल्यो।
We'll have a Trinity conference.
हामी यहाँ चाहिँ त्रिएकताको कन्फरेन्स बनाउँछौँ।
You have to.
तिमी आउनै पर्छ, आउनै पर्छ।
Have to. And I hear that from believers sometimes.
कहिलेकाहीँ म विश्वासीहरूबाटै यस्तो कुरा सुन्छु,
And that doesn't mean I have an excuse to I can disobey God because of that.
अनि त्यो कारणले गर्दा नै म चाहिँ बहाना बनाउँछु अथवा परमेश्वरको आज्ञा उल्लङ्घन गर्छु भन्ने होइन।
But the love of God and the grace of God motivate us.
तर परमेश्वरको प्रेम र अनुग्रहले हामीलाई अभिप्रेरित गर्दछ।
Amen? I'm motivated by love.
आमेन। म प्रेमद्वारा अभिप्रेरित भएको छु, म अनुग्रहद्वारा अभिप्रेरित भएको छु।
I'm motivated by grace. Motivation is why I do what I do.
अनि अभिप्राय भनेको त्यही हो, जे म गर्छु के कारणले म गर्छु।
Why are you here tonight?
तपाईँ आज यहाँ किन हुनुहुन्छ?
Why are you following God?
किन तपाईँ परमेश्वरलाई पछ्याइराख्नु भएको छ?
Why?
किन?
You have to ask yourself the big question, why?
तपाईँले आफैलाई एउटा ठुलो प्रश्न सोध्न जरुरी छ, किन भनेर।
Because grace, love, and mercy are controlling my life.
कारण परमेश्वरको प्रेम, अनुग्रह, दयाले मेरो जीवनलाई नियन्त्रण गरेको कारणले।
Amen? Are you with me?
आमेन।
It's not a force.
यो चाहिँ जबरजस्ती गर्नु।
Read your Bible.
बाइबललाई पढ, बाइबललाई पढ, आफ्नो घुँडा टेक, प्रार्थना गर, गर, मानिसहरूलाई प्रेम गर, सबै पैसा दियो।
Read your Bible. Get on your knees. Pray. Pray. Love people. Give all your money. You haven't got me. You don't have any money.
मसँग पैसा छैन।
You have to.
तिमीले त्यो दिनै पर्छ,
You have to come to Nepal. No, I don't.
तिमी नेपाल आउनै पर्छ, आउनु पर्दैन। म वास्तवमा परमेश्वरले अगुवाई गरेको कारणले म आउँदैछु।
I come if God leads me. Are you with me?
सुन्दै हुनुहुन्छ?
Hello?
हेलो?
You want me to be here because I have to be here?
कारण म यहाँ भएको कारणले हुनै पर्छ भन्ने छ।
I'll make life miserable for you.
म तपाईँको निम्ति जीवन दुःखदायी बनाइदिन सक्छु।
Are you listening?
सुन्दै हुनुहुन्छ?
Huh? So, this motivation,
त्यही भएर यो अभिप्राय
darkness cannot comprehend Jesus.
अन्धकारले चाहिँ येशू ख्रीष्टलाई स्वीकार गर्न सकेन।
Then he says this,
अनि त्यसपछि यस्तो भनिएको छ,
darkness can't comprehend him.
अन्धकारले स्वीकार गर्न सकेन।
The second thing was, the world does not know him.
दोस्रो कुरा चाहिँ अनि यो संसारले उहाँलाई चिनेन।
The world doesn't know who Jesus is.
येशू ख्रीष्ट को हुनुहुन्छ यो संसारले चिनेन।
They follow Mohammed.
उनीहरूले मोहम्मदलाई पछ्याउँछन्,
They follow some fat Buddha.
उनीहरूले मोटो बुद्धलाई पछ्याउँछन्।
I wonder why they could follow such a fat person.
किन त्यस्तो मोटो मान्छेहरूलाई मानिसले पछ्याउँछन्?
Sorry,
माफ गर्नु होला,
I beg. Huh?
उहाँले माफ माग्दै हुनुहुन्छ।
They follow Pope this and Pope that.
उनीहरूले यस्तो खाले पोपलाई त्यस्तो खाले पोपलाई पछ्याउँछन्,
The Pope from Italy.
इटालीको पोपलाई उनीहरूले पछ्याउँछन्,
They follow all kinds of strange things.
उनीहरूले अत्यन्तै अनौठो कुराहरूलाई पछ्याउँछन्,
They follow the TV.
उनीहरूले टिभीलाई पछ्याउँछन्,
They follow their heroes, and their heroes are on television.
अनि टेलिभिजनमा आउने नायक नायिकाहरूलाई उनीहरूले पछ्याउँछन्,
Their heroes are a sports hero.
उनीहरूको चाहिँ खेलकुदका प्रख्यात व्यक्तिहरू नायक बन्छन्, त्यसलाई पछ्याउँछन्।
Oh, I adore Messier.
म चाहिँ मेस्सीलाई चाहिँ पूजै गरिदिन्छु,
I don't give a hell about Messier.
त्यो मेस्सीलाई त म केही पनि दिन्न।
I only care if he stays out of hell
उसले नरकको विषयमा जे भने तापनि मलाई मतलब छैन।
and he's born again.
के उसले नयाँ जन्म पाएको छ?
Are you with me?
मसँगै हुनुहुन्छ?
I'm not following Donald Trump.
म डोनाल्ड ट्रम्पलाई पनि पछ्याउँदिनँ।
You think because you're an American, you must be following Trump. I don't even know what that means.
तपाईँ अमेरिकन भएको कारणले डोनाल्ड ट्रम्पलाई त पछ्याउनुहुन्छ होला, त्यो के भनेको मलाई थाहा छैन।
I'm not disrespectful, but Jesus is not Trump.
उसलाई मैले अनादर गरेको होइन, तर येशू ख्रीष्ट ट्रम्प होइन।
I'm following Jesus, amen?
म येशू ख्रीष्टलाई पछ्याउँछु, आमेन।
I'm walking with Jesus, amen?
म येशू ख्रीष्टलाई पछ्याउँछु, आमेन।
Okay? The world doesn't know him.
संसारले उहाँलाई चिन्दैन।
You talk to people, they don't know what you're talking about.
मानिसहरूसँग गएर कुरा गर्नुहोस्, तपाईँले के कुरा गरिरहेका छन् उनीहरूलाई थाहा हुँदैन।
So darkness cannot comprehend him,
यो अन्धकारले उहाँलाई बुझ्न सकेन
and then the world doesn't know him.
अनि यो संसारले उहाँलाई चिनेन।
Here's another one for you.
अनि यहाँ छेउ अर्को छ तपाईँको निम्ति, उहाँको आफ्नैहरूले इजरायलले पनि उहाँलाई स्वीकार गरेनन्।
His own Israel did not receive him. Can you imagine?
सोच्नुहोस् त यो विषयमा,
He's God the Son.
उहाँ परमेश्वर पुत्र हुनुहुन्छ, उहाँ आफ्नै मानिसहरूको निम्ति आउनुभयो।
He comes to his people. This is his nation.
यो उहाँले नै तयार पार्नुभएको राष्ट्र थियो अनि यी चाहिँ उहाँकै साथी र परिवारहरू थिए, यो उहाँकै देश थियो त्यो,
This is his family. These are his friends. This is his country. They did not receive him.
तर स्वीकार गरेनन् उहाँलाई।
Are you with me?
सुन्दै हुनुहुन्छ मलाई?
Not comprehend,
बुझ्न सकेनन्, चिन्न सकेनन् अनि स्वीकार गरेनन्।
not know, not received. Wow.
वाह, त्यो उहाँ येशू ख्रीष्ट त्यस्तो हुनुहुन्छ।
That's Jesus. They don't comprehend him.
उहाँलाई चिनेनन् उनीहरूले, उहाँलाई चिनेनन्, उहाँलाई बुझेनन् अनि उहाँलाई स्वीकार पनि गरेनन्।
They don't know him. And they don't receive him. This is the world we live in.
यस्तो संसारमा चाहिँ हामी जिरहेका छौँ, यही संसारमा हामी छौँ।
This is where we are. But you know what the next verse says?
तर अर्को पदले के भन्छ थाहा छ?
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. But as many as received him,
तर जतिले उहाँलाई स्वीकार गरे,
he gave the authority to become the sons of God, even to them who believe on his name.
उहाँको नाउँमा विश्वास गर्नेहरूलाई उहाँले आफ्नो सन्तान हुने अधिकार ती विश्वास गर्नेहरूलाई दिनुभयो।
They were not born of the flesh, nor of the, how about this one?
उनीहरू शरीरबाट जन्मेका होइनन्,
They weren't born of the will of man,
उनीहरू चाहिँ मानिसको इच्छाद्वारा जन्मेका थिएनन्, तर परमेश्वरको इच्छाद्वारा जन्मेका, उनीहरू परमेश्वरद्वारा जन्मेका थिए।
but of God. They were born of God. You can will to have God your whole life. If God doesn't give them, you don't get them.
यदि परमेश्वरले सँग धेरै कुराहरू चाहन सक्छन्, तर परमेश्वरले दिनु भएन भने उनीहरूसँग हुँदैन त्यो।
It's amazing.
तर यो अद्भुत छ,
We are born of the Spirit.
हामी आत्माद्वारा जन्मिएका छौँ, हामी परमेश्वरबाट जन्मिएका छौँ, हामी परमेश्वरका मानिस हौँ।
We are born of God. We are God's people. Say it, we are God's family.
भन्नुहोस्, हामी परमेश्वरका परिवार हौँ भनेर।
Huh? Wow. The Italians are not my family. The Nepalese are my family.
इटालीहरू चाहिँ मेरो परिवार होइन, तर नेपाली चाहिँ मेरो परिवार हो।
I knew I'd get him one day to do that.
म उहाँलाई एक दिन गर्न दिन्छु त्यस्तो।
People laughed. They said, oh, are you crazy?
मानिसहरू हाँस्छन्, तिमी पौलाएको त हो, हो,
Really? But we are together.
तर हामी एकसाथ छौँ,
We comprehend him.
हामी उहाँलाई बुझ्छौँ, हामी उहाँलाई चिन्छौँ र हामीले उहाँलाई स्वीकार गरेका छौँ।
We know him. We receive him. Amen?
आमेन।
We take him in. We comprehend him.
हामी उहाँलाई भित्रै ल्याउँछौँ र हामी उहाँलाई ठ्याक्कै बुझ्छौँ।
We know Jesus.
हामी येशू ख्रीष्टलाई चिन्छौँ, हामी उहाँलाई भित्र आउन दिन्छौँ।
We take him in. The Ghanaians have a song.
त्यो घानामा एउटा गीत गाइन्छ, के म त्यसलाई गाउँ?
Can I sing it? If you don't know English, you won't get it.
तपाईँले इङ्ग्लिस बुझ्नु भएन भने बुझ्नुहुन्न फेरि।
There is no one like Jesus to me.
मेरो निम्ति येशू ख्रीष्ट जस्तो अरू कोही पनि छैन।
No matter how sinful I may be, I am going to my Lord right on the throne.
जतिसुकै पापी म किन नहौँ,
There is no one like Jesus to me.
म मेरो प्रभु कहाँ सिंहासनकामा जान्छु। मेरो निम्ति येशू ख्रीष्ट जस्तो अरू कोही पनि छैन।
Amen?
आमेन।
Such a simple song.
यो चाहिँ साधारण गीत हो, हेर्नुहोस् त, कोही पनि छैन।
No one. I love my wife, but she's not Jesus.
म मेरो श्रीमतीलाई प्रेम गर्छु, तर उनी येशू ख्रीष्ट होइन।
I love Pastor Fred, Pastor Norm, and Pastor Rajan.
म पास्टर फ्रेडलाई प्रेम गर्छु, Pastor नम र पास्टर राजनलाई पनि प्रेम गर्छु।
Well, the only thing I like about them is Jesus is in them. The rest of it you can keep.
उनीहरूले यसलाई मन नपराए तापनि उहाँभित्र येशू ख्रीष्ट हुनुहुन्छ।
You too, Pastor Melvin.
Pastor मेलविनलाई नि प्रेम गर्नुहुन्छ है।
Yeah. He lost my cane. No. I got my cane right there. See that cane?
त्यहाँ छेउ एउटा केन छ, हेर्नुहोस् है।
I use it to walk and then to cane people.
अनि उहाँले त्यसलाई प्रयोग गर्नुहुन्छ हिँड्नको निम्ति, अनि मानिसहरूलाई यसरी हान्नको निम्ति पनि। म त्यहाँ छेउ लौरो छ, हेर्नुहोस्।
But this is an amazing portion.
तर यो चाहिँ अद्भुत एउटा खण्ड हो।
John introduces his gospel.
अनि यूहन्नाले चाहिँ यसरी नै आफ्नो सुसमाचारलाई परिचय गराउँछ।
Take him in.
उहाँलाई लिनुहोस् भित्र, उहाँलाई चिन्नुहोस्, उहाँलाई स्वीकार गर्नुहोस् हरेक प्रत्येक दिन।
Know him. Receive him. Every single day. Amen?
Amen.
Every day, every day I want to take him in.
म हरेक दिन उहाँलाई आफूभित्र राख्न चाहन्छु।
In him we live and move and have our what? In him. I want to know him.
म उहाँमै छु र म उहाँलाई चिन्न चाहन्छु।
I want to take him in.
म उहाँलाई भित्र राख्न चाहन्छु।
I want to know him.
म उहाँलाई चिन्न चाहन्छु।
I want to receive him.
म उहाँलाई स्वीकार गर्न चाहन्छु।
There's nothing like taking Jesus in and knowing Jesus and receiving Jesus.
अनि येशू ख्रीष्टलाई स्वीकार गर्नु, येशू ख्रीष्टलाई बुझ्नु र येशू ख्रीष्टलाई चिन्नु जतिको महत्त्वपूर्ण कुराहरू केही पनि छैन।
Nothing like it. I don't know what our desire. We can have strange desires.
अनि हामीसँग धेरै यस्ता अनेक प्रकारका चाहनाहरू हुन सक्छन्।
If I don't get married, I'm not going to be happy.
यदि मैले विवाह गरिनँ भने म खुसी रहने छैन। उडाइदिनुहोस् त्यसलाई, कसले सोध्छ त्यो विषय?
Who cares? Then you got the married people say, I wish I could get a divorce.
अनि तपाईँले विवाह गरेको मान्छेहरूलाई भेट्नुहुन्छ अनि भन्छन् हाम्रो त divorce गर्न पाइने हुन्थ्यो भनेर।
Some of you single people, be careful.
तपाईँहरू यहाँ चाहिँ जति जवान अविवाहित हुनुहुन्छ विचार गर्नुहोस् है,
You never know what you're marrying.
तपाईँले कोसँग विवाह गर्दै हुनुहुन्छ थाहा नहुन,
I didn't say who, I said what.
केसँग विवाह गर्दै हुनुहुन्छ को भन्ने होइन, येशू ख्रीष्ट।
Jesus. How is that person's relationship to Jesus?
त्यो व्यक्तिको सम्बन्ध येशू ख्रीष्टसँग कस्तो छ?
Are they receiving him?
के उहाँलाई उनीहरूले स्वीकार गरेका छन्?
Do they know him?
के उहाँलाई चिन्छन्?
What's going on in my life?
के हुँदैछ मेरो जीवनमा?
You know, my wife got saved before I did.
अनि उहाँले मुक्ति पाउनुभन्दा उहाँको श्रीमतीले पहिला मुक्ति पाइन्,
Years ago, 1973.
वर्षौँ पहिला, 1973मा।
That's a long time, huh?
त्यो चाहिँ लामो समय भइसक्यो,
27 and 25 is 52 years ago.
52 वर्ष अगाडिको कुरा हो यो।
You weren't even born, were you?
I was 40 years old, so yeah.
You're 40? So 52 years ago, you weren't here.
म 52 वर्ष अगाडि त मेरो नामो निशानी थिएन।
Right?
Oh yes,
Thank you. When we get, I don't call us being old. We're just up there in age.
म चाहिँ बुढो भएँ भनेर भन्दैन, खालि म उमेरमा बढ्दैछु मात्र भन्छु म।
And don't say Pastor Sibeli's looking older. He's got a cane. His hair is gray. He probably won't be coming anymore. Don't lie. I'm coming.
अनि नभन्नुहोस् कि पास्टर सिबेलीलाई लौरो टेकेर हुनुहुन्छ, सेतो कपाल भइसक्यो, बुढो भइसक्नु भयो भनेर सुन्दै हुनुहुन्छ।
Huh? Are you listening? My mother had white hair when she was 30 years old.
30 वर्षको हुँदाखेरि नै उहाँको आमाको कपाल चाहिँ सेतो भइसकेको थियो।
It's not age.
यो चाहिँ त्यही भएर उमेर होइन, यो चाहिँ सेतो मात्र भएको हो।
It's just white. I can still fight.
अहिले पनि उहाँले बक्सिङ हान्न सक्नुहुन्छ,
I can still run.
उहाँ अहिले पनि दौडिनुहुन्छ, सोध्दै हुनुहुन्छ।
Mm-hmm. I have two new hips.
उहाँसँग नयाँ दुईटा कम्मर छ अहिले, नयाँ दुईटा हालिदिए, पुरानो चाहिँ गइसक्यो, निकालिसक्यो।
They put new ones in. The old ones are gone. I'm a new man.
उहाँ नयाँ मानिस हुनुहुन्छ।
Hallelujah.
हालेलुया। त्यसको
I said to the doctor, if these hips don't work, you're going to need an operation yourself.
अनि यो दुई मेरो उहाँले डक्टरलाई भन्नुभयो मेरो यो दुईटा कम्मरलाई ठिक गरिनस् भने तेरो अपरेसन हुन्छ है।
They better work.
उनीहरूले राम्रो काम गर्नुपर्छ,
And so far, so good.
तर अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ।
But John is telling us something.
तर यूहन्नाले केही कुरा भन्दैछन्, उहाँलाई बुझ्ने, उहाँलाई बुझ्ने,
Comprehend him. Comprehend him. Get to know him.
उहाँलाई चिन्ने
Keep receiving.
अनि उहाँलाई स्वीकार गरिराख्ने।
They said to a woman who was 104 years old,
एकचोटि 104 वर्षको उमेरको स्त्रीलाई भन्दै हुनुहुन्थ्यो उहाँले,
they said, how could you live so long?
कसरी तिमी यति धेरै बाँच्न सक्छौ?
She said, keep breathing.
उनले भनिन् कि खालि सास फेरिराख्ने हो,
That's how.
त्यति नै हो, त्यसको निम्ति कुनै रहस्य छैन त्यहाँ चाहिँ, हावालाई तानिराख्ने हो भित्र।
There's no secret to it. You keep taking in air. That's how I lived to be 104 because I kept breathing.
म 104 वर्षसँग बाँचिरहन्छु कारण मैले सास फेरिरहेँ, त्यही भएर।
Isn't that awesome?
अद्भुत छैन र यो?
God has great plans for our ministry.
हाम्रो सेवकाईको निम्ति परमेश्वरसँग महान योजना छ।
There's many things we can do in Nepal.
नेपालमा हामी धेरै कुराहरू गर्न सक्छौँ।
Amen?
आमेन, Amen.
Huh? Many things we can do. Many cities to reach.
धेरै सहरहरूमा पुग्नु छ हामीलाई।
If the Lord tarries, let's keep going.
यदि परमेश्वरले रहिराख्नु भयो भने अगाडि बढिराखौँ।
Hello?
सुन्दै हुनुहुन्छ?
My mother was driving a car when she was 94.
94को उमेरको हुँदाखेरि पनि उहाँको आमाले गाडी चलाइराख्नु भएको थियो।
Awesome.
अद्भुत थियो त्यो।
94.
94को हुँदा पनि
She was on the wrong side of the road,
कहिलेकाहीँ उहाँ अर्कै बाटो अर्कै भागतिर कुदाइदिनुहुन्थ्यो,
but she was still driving.
तर उहाँले चलाइराख्नु चाहिँ हुन्थ्यो। फेरि
It's okay. You might be on the wrong side of the road.
सायद तपाईँ अर्कोपट्टि कुदाइदिने केही हुनसक्छ, तर अगाडि बढिराख्नुहोस्, अगाडि बढिराख्नुहोस्।
Just keep going. Keep going. By the way, why is it that some people, Christians and even pastors, they fear to make mistakes?
कतिपय पास्टरहरू होइन, विश्वासीहरू चाहिँ गल्ती गर्न अत्यन्तै डराउँछन्।
Sometimes I do some things, they look kind of stupid.
अनि कति कुराहरू म गर्छु अनि उनीहरूले यसो हेरेर कस्तो मूर्ख भनेर सोच्छ।
But I'm not afraid to make mistakes,
म चाहिँ गल्ती गर्नलाई डराउँदिनँ।
to pick the wrong country,
त्यसो भने त गलत देशमा आइपुगेँ म।
to go the wrong time, whatever.
गलत देशमा जान पनि, जहाँ जान पनि।
But thank God tonight,
तर परमेश्वरलाई धन्यवाद आजको रातको निम्ति।
we can know him.
हामी उहाँलाई चिन्न सक्छौँ,
We can take him in, comprehend.
हामी उहाँलाई लिन सक्छौँ र बुझ्न सक्छौँ।
We can know him personally,
हामी व्यक्तिगत रूपमा उहाँलाई जान्न सक्छौँ
and we can continue to receive.
अनि हामी निरन्तर रूपमा लिइराख्न सक्छौँ।
Don't stop receiving.
लिइराख्न नछाड्नुहोस्।
Receive from your Bible.
आफ्नो बाइबलबाट लिइराख्नुहोस्, प्रचारबाट लिइराख्नुहोस्, Bible स्कुलबाट पनि लिइराख्नुहोस्, मण्डलीमा भएका मानिसबाट लिइराख्नुहोस्,
Receive from preaching. Receive from Bible school. Receive from people in the church. Receive from the Holy Spirit's life.
पवित्र आत्माको जीवनबाट लिइराख्नुहोस्, लिइराख्नुहोस्, लिइराख्नुहोस्।
Just keep receiving. This is the key.
यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
2 Corinthians 6:1.
दोस्रो कोरिन्थी 6:1
We receive and we keep receiving.
हामी लिन्छौँ, हामी स्वीकार, हामी लिइराख्छौँ।
John was 98 years old on the island of Patmos.
Patmos भन्ने टापुमा यूहन्ना चाहिँ 98 वर्षको उमेरमा थिए।
Hallelujah.
हालेलुया। त्यसको
98.
98 वर्षको उमेर।
What did he say in Revelation 1?
उनले के भने थाहा छ? प्रकाश 1 अध्यायमा
He said, I'm in the Spirit on the Lord's day.
म परमप्रभुको दिनमा चाहिँ आत्मामा थिएँ भन्छ।
And Jesus spoke to him.
अनि येशू ख्रीष्ट उनीसँग कुरा गर्नु।
And Jesus said to John at 98 years old,
98 वर्षको उमेरमा हुँदा पनि येशू ख्रीष्टले उनीलाई भन्नुभयो,
I am Alpha and Omega.
म अल्फा र ओमेगा हुँ।
Hallelujah.
Hallelujah.
I'm the beginning and the end.
म सुरु र अन्त हुँ,
I'm the first and the last.
म पहिलो र अन्तिम हुँ,
I am he who is, who was, and who is to come.
अनि म उहाँ नै हो जो थिएँ, जो छु र जो आउने छु।
I'm he that was alive and I died, and I'm alive forevermore.
म त्यही हुँ जो मरेको थिएँ, बौरी उठेको थिएँ र म अब सधैँको निम्ति जीवित छु।
And then John wrote this book, Revelation.
जब यूहन्नाले यो पुस्तक लेखे, प्रकाशको पुस्तक,
Let's keep going.
त्यही भएर अगाडि बढिराखौँ हामी।
Father, thank you tonight.
पिता धन्यवाद, आज धन्यवाद।
Thank you. Help us to comprehend,
हामीलाई बुझ्नको निम्ति सहायता गर्नुहोस्, हामीलाई उहाँलाई लिनको निम्ति,
to take him in, his person, his word, his spirit, his life,
उहाँको व्यक्ति र उहाँको वचन, उहाँको आत्मा र उहाँको जीवन, उहाँलाई जान्न, उहाँलाई जान्न
to know him, to know him, and to continue to receive from him.
अनि निरन्तर रूपमा लिइराख्न उहाँबाट हामी धन्यवाद दिन्छौँ आजको लागि।
We thank you tonight. Please bless our time here for the 7 days.
7 दिनको यहाँको समयमा हामीलाई आशिष दिनुहोस्।
Help us not to miss one session.
एउटा सेसनलाई पनि नगुमाउनको निम्ति सहायता गर्नुहोस्।
No, don't allow the devil to steal you.
अनि शैतानलाई चाहिँ चोर्न नदिनुहोस्।
It's amazing that things can happen during a conference. It's amazing.
एउटा कन्फरेन्सको समयमा हुन सक्ने कुरा अद्भुत कुराहरू हुन सक्छ।
Just keep coming.
आइराख्नुहोस्।
Thank you for being here tonight.
तपाईँ यहाँ हुनुभएको निम्ति धन्यवाद।
In Jesus' name, amen.
येशू ख्रीष्टको नाउँमा Amen.
I got it. You got it? You get it?
Wow, याद गर्नुहोस्, एक दुईवटा कुरा मात्रै होइन, धेरै कुरा याद गर्नु पर्दैन हामीले, धेरै थोरै कुरा याद गरौँ। पास्टर सेवेलीले जुन कुरा हाम्रो बिचमा प्रस्तुत गर्नु होइन, उहाँलाई जान्नु, उहाँलाई चिन्नु, उहाँलाई थाहा गर्नु, योभन्दा महत्त्वपूर्ण कुरा केही छैन। यो चाहिँ हाम्रो पहिलो प्र्याक्टिस हो, हाम्रो यो सेवा भएको चाहिँ। This is our first practice in this evening service. We are not doing evening, people are very difficult to traveling, and we are not doing evening. This is first time we are doing that. होइन, तर थाहा छ तपाईँलाई, आज बुधबार हो, जुममा पास्टर सिमिलीले यही समय प्रिचिङ गर्नुहुन्थ्यो। Today, same time you are preaching from Zoom. Zoom, the same time. They are, yeah, they are watching from the home in the Zoom. Pastor, कतिजनाले जुममा गर्नुहुन्थ्यो हुन त, जुममा आउनुहुने। That they are in the Zoom, a different, they are coming the different place.
They all watch the Zoom every Wednesday.
Yeah, same time.
Should I keep doing it?
के उहाँले फेरि गरिरहनुहुन्छ रे? यस, एकदम महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ। त्यस कारणले गर्दाखेरि we are not doing rap today because just people are, this is first practice we are doing that. It's good, it's happened good. त्यस कारणले हामी ऱ्याप गर्ने छैनौँ र आजको सङ्गतिलाई हामी रोक्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ र हामी तपाईँको चरणमा आउँदछौँ। आजको सङ्गतिमा दिनुभएको आशिषको लागि, गर्नुभएको प्रेमको लागि, सबै कुराको लागि धन्यवाद चढाउँदै जय जयकार गर्छौँ र हामी तपाईँको चरण अगाडि र नजिक आउँदछौँ। धन्यवाद सबै कुराको लागि। पास्टर सिबेली र होल टिम र विशेष गरिकन प्रभु हामी जतिजना छौँ एउटा पनि कन्फरेन्सलाई नछुटाइकन आउनको लागि हामीलाई सहायता गर्नुहोस्। कतिजना यात्रा गर्दै हुनुहुन्छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै कुरामा आशिष दिनुहोस्, सहायता गर्नुहोस् र स्वास्थ्यमा पास्टर सेवेलीको र होल टिमको स्वास्थ्यमा सहायता गर्नुहोस् अनि हाम्रो स्वास्थ्यमा पनि परमेश्वर पिता तपाईँले हामीलाई छुनुहोस् प्रभु। कुनै पनि कुरा हाम्रो बालबच्चाहरूमा बिच कुनै पनि समस्या हुन नसकोस्। प्रत्येक जतिजना आज भोलि ट्राभलिङ गर्दै आज बेलुका रातिको यात्रामा आउँदै हुनुहुन्छ, सबैलाई सहायता गर्नुहोस्। हामी धन्यवाद चढाउँछौँ। हामी प्रत्येकसँग हुनुहोस् प्रभु। हामीले तपाईँलाई जान्न सक्ने, चिन्न सक्ने, थाहा गर्न सक्ने कुरामा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। धन्यवाद परमेश्वर यो समयको लागि धन्यवाद चढाउँछु। हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थितिले तपाईँको ज्ञानमा वृद्धि हुनलाई, तपाईँलाई जान्ने सामर्थ्यमा वृद्धि हुनलाई प्रभु हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा हामी तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन।
They can come and greet me.
यहाँ आएर यदि तपाईँहरू चाहनुहुन्छ भने एक एक गरी आएर भेट्न सक्नुहुन्छ पास्टर सेवेलीलाई।
Anybody that wants to.
ओके, आमेन।
Yes, sir.